कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान धनुषा जिल्ला शाखाद्वारा आयोजित 3 महिने निशुल्क आधारभूत कम्प्युटर तालिम सफलतापूर्वक सम्पन्न भएको छ। सूचना प्रविधिको पहुँचबाट वञ्चित समुदायका युवा युवतीलाई कम्प्युटर सिपमा दक्ष बनाउने उद्देश्यले सञ्चालन गरिएको उक्त तालिम समापनका अवसरमा शनिबार जनकपुरधाममा विशेष कार्यक्रम आयोजना गरी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। प्रमाणपत्र वितरण कार्यक्रममा जनकपुरधाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी रहनु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भण्डारीले आजको डिजिटल युगमा कम्प्युटर सिप सबैका लागि अनिवार्य भएको उल्लेख गर्दै क्यान धनुषाले समाजका कमजोर तथा पिछडिएका वर्गलाई लक्षित गरी निशुल्क तालिम सञ्चालन गर्नु अत्यन्तै सराहनीय कार्य भएको बताउनु भएको छ। उहाँले यस्ता तालिमले युवाहरूलाई आत्मनिर्भर बनाउँदै रोजगार तथा स्वरोजगारको अवसर सृजना गर्न मद्दत पुग्ने धारणा राख्नुभयो। क्यान धनुषा शाखाले गरिब, दलित, अपाङ्ग, अल्पसंख्यक तथा जेहेन्दार विद्यार्थीहरूलाई लक्षित गर्दै उक्त 3 महिने निशुल्क आधारभूत कम्प्युटर तालिम सञ्चालन गरेको हो। क्यान धनुषा शाखाका अध्यक्ष विनय शाहले जिल्लामा दक्ष मानव संसाधन उत्पादन गर्ने दीर्घकालीन उद्देश्यका साथ 51 जना योग्य विद्यार्थीहरूलाई तालिम प्रदान गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार धनुषा जिल्लाका 12वटा कम्प्युटर इन्स्टिच्युटको सहकार्यमा तालिम सञ्चालन गरिएको थियो। प्रमाणपत्र वितरण कार्यक्रममा विशिष्ट अतिथिका रूपमा जनकपुरधाम जेसिसका पूर्व अध्यक्ष मनोज शाह तथा कम्प्युटर एसोसिएसन नेपाल महासंघ धनुषा जिल्ला शाखाका संस्थापक अध्यक्ष प्रवीण शाहको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी वक्ताहरूले क्यान धनुषाले सूचना प्रविधिको विकास र जनशक्ति उत्पादनमा खेलेको भूमिकाको प्रशंसा गर्दै यस्ता कार्यक्रमले समाजमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरेका थिए। कार्यक्रममा धनुषा जिल्लाका विभिन्न कम्प्युटर इन्स्टिच्युटका प्रतिनिधिहरू, प्रशिक्षकहरू, प्रशिक्षार्थी विद्यार्थीहरू तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। तालिम सम्पन्न गरेका प्रशिक्षार्थीहरूले निशुल्क तालिम उपलब्ध गराएर भविष्य निर्माणमा सहयोग पुर्याएको भन्दै आयोजक संस्थाप्रति आभार व्यक्त गरेका थिए।